मैले उसलाई भनि पनि राखेको हुन्छु, हामीलाई अलिकति समय भयो भने हामी छिटो त्यहाँ गइ नै राखेको हुन्छौँ।
सौगातजीलाई चाहिँ होइन सृष्टिजी कतिको घुलमिल भयो जस्तो लाग्छ आफ्नो फ्यामिलीमा?
बुवा कस्तो राम्रो स्टोरी टेलर हुनुहुन्छ उहाँको, अनि लाइक उहाँको बुवा जस्तै जस्तै लाग्छ उहाँ।
रिलेसनसिप एकदमै राम्रो टिकाउने मन्त्र चाहिँ के रहेछ?
2 मिनटमा रेडी हुनुहुन्छ। I think हाम्रो फर्स्टमा कुरा भएको नै त्यसरी नै। हामी दुवैजना सारङकोटमा त्यहाँ जिप लाइन छ कि त्यहाँबाट, अनि सो हामी
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज हामी पोइ पर्यो कालेको गीत रिलिज प्रोग्राममा छ। भर्खरै गीत पनि हेऱ्यौँ, तपाईँहरूले पनि हेर्नु मन छ भने युट्युबमा गएर सर्च गर्नु होला। पोइ पर्यो कालेको आज फर्स्ट गीत रिलिज भएको छ र अहिले हामीसँग कुराकानी गर्नको लागि चाहिँ यही फिल्मको लिड दुईजना क्यारेक्टरहरू हुनुहुन्छ, सौगात मल्ल, सृष्टि श्रेष्ठ हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
हजुर, Thank you, धन्यवाद।
Thank you.
फर्स्टमा चाहिँ यहाँहरूलाई सोध्न चाहेँ होइन, आज व्हाइट लाउनु भएको थियो सबैजनाले चाहिँ किन व्हाइट यो आज थिमै व्हाइट थियो?
होइन, कोइन्सिडेन्टली सबैले व्हाइटै लगाउनु भयो रहेछ कि आज।
चारैजनाको मिलेको व्हाइट।
त्यो चाहिँ नि अचम्मै म पनि त्यहाँ भर्खर उभिँदाखेरि मैले क्लियर गरेँ, आफैले बल्ल थाहा पाएँ। हजुर,
फिल्मको नाम छ पोइ पर्यो काले होइन, ड्रेस चाहिँ व्हाइट छ, किन कालो लाउने भनेर चाहिँ सल्लाह भएको थियो कि थिएन?
ए त्यसै थिएन, मैले चाहिँ अब सजिलो के हुन्छ भनेर लगाएँ।
त्यस्तो केही थिम थिएन होइन, त्यस्तो केही थिएन।
सृष्टिजीको चाहिँ आज एकदम मिनिमल मेकअप छ होइन, धेरै केही लाउनु भएको छैन, त्यस्तो इयरिङहरू होइन, हातमा पनि केही लाउनु भएको छैन। किन त्यस्तो भन्नाले अब पब्लिक एपियरेन्समा चाहिँ होइन केही बा पब्लिकहरूले केही भन्ने हो कि केही नलाउँदा एउटा हिरोइन हुँदा चाहिँ भन्ने त्यस्तो क्वेसनहरू आउँछ भन्ने कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन?
ओ लाग्दैन होइन, आफू अब मलाई कम नै मनपर्छ, त्यति धेरै I mean नलागेको पनि होइन, अब प्याजेन्टमै थियो अनि त्यतिखेर अब इभेन्ट्सहरू त्यस I think पुग्यो अब मलाई एकछिन, प्लस फिल्ममा पनि लगाइहाल्छ, अनि नर्मल चाहिँ यत्तिकै मनपर्छ।
कम्फोर्टेबल हुनुहुन्छ हुन्छ नि। मेकअपहरू गर्न टाइम कतिको लगाउनुहुन्छ त?
म आफै गर्छु, मेरो नर्मल यही हो सधैँ जहाँ जाँदा पनि, सो यस्तै 15-20 मिनट्स लाग्छ।
सौगातजीलाई सजिलो रहेछ है, धेरै कुर्नु नपर्ने,
सजिलो छ त्यसको लागि।
एकदम फास्ट रेडी। सौगातजीले चाहिँ कतिको टाइम लाउनुहुन्छ?
ओ my, 2 मिनटमा रेडी हुनुहुन्छ।
यो गीतकै कुरा गरौँ थोरै होइन, गीत सुट गर्दाको यहाँहरूको मेमोरिज के छ थोरै सेयर गरिदिनु होला।
अरूभन्दा रमाइलो थियो, अब सेट रमाइलो थियो होइन। त्यस्तो सेटमा सायद मेरो अब पहिलो थियो होला, त्यति झकी झकाउ सेटमा चाहिँ पहिलो थियो। अनि अब ग्रुप हाम्रो ठुलो थियो, धेरै त्यति साह्रो धेरै मिहिनेत गर्नु पऱ्यो, तर चार दिन जस्तो हामी मिहिनेत गऱ्यौँ, 4 दिन 4.5 दिन जस्तो होला कि मिहिनेत गरेको। अनि अब ग्रुप थियो, ठुलो थियो, सबैजना थुप्रो कलाकार हुनुहुन्थ्यो। अनि गर्दा गर्दै सकिहाल्यो, त्यो 4 दिन सकेको थाहा पनि भएन। गर्मी थियो तर त्यही पनि त्यसको बावजुद रमाइलो थियो भनौँ न।
सृष्टिजीको के छ त मेमोरिज भन्नाले अब यो गीतमा सँगै सौगातजी पनि हुनुहुन्छ होइन, कतिको हुन्छ नि अब सुट बिसाएर चाहिँ कतिको रोमान्टिक बन्नुहुन्थ्यो यहाँ?
होइन, हाम्रो सबै थियो, लाइक रमाइलो भयो। अनि रामजी दाईसँग त पहिला पनि काम गरेको, अनि उहाँ मलाई एकदम राम्रो लाग्छ कि उहाँको एनर्जी एकदमै शान्त तर एकदमै थाहा छ के गर्ने। अनि मेरो चाहिँ त्यतिखेर ठ्याक्क म ट्रेकिङबाट फर्केको थिएँ, मेरो एङ्कल मर्केको थियो कि, त्यही भएर मलाई चाहिँ अलिकति ला अब मैले धेरै गर्न सक्दिनँ जस्तो लागेको थियो, तर रामजी दाईले एकदमै त्यही सोचेर मिलाएर अनि स्टेप्सहरू गरिदिनु भयो। सो एकदमै रमाइलो। अनि अगेन सेटको लागि त्यो जटाशङ्कर भन्ने भाइ र उहाँहरूको टिम यस्तो राम्रो काम गर्नुभयो कि हामी त है लाइक त्यो सेटमा जाने बित्तिकै कस्तो वाउ, लाइक कस्तो एफर्ट लगाएको भनेर क्या। सो it's very रमाइलो भएको थियो।
लगभग मेरो विचारमा केही न केही प्रब्लम सबैलाई थियो जस्तो लाग्यो, त्यही पनि हामीले एकदम राम्रोसँग गऱ्यौँ जस्तो लाग्यो। उसको खुट्टा प्रब्लम थियो, मलाई रुगाखोकी एकदमै चरममा पुगिरहेको थियो मलाई होइन, एकदमै गाह्रो भइरहेको थियो। अनि अब आकाशको हात उभइरहेको थियो, पूजालाई पनि अलि सन्चो थिएन, त्यस्तो टाइपको भइरहेको थियो। सबैको त्यस्तो थियो, तर त्यही पनि रमाइलो भयो। हजुर,
ओके, सुटको कुरा भयो होइन, अब थोरै सुट बाहिरको कुरा गरौँ होइन। सुट बाहिर चाहिँ सौगातजीले चाहिँ ठ्याक्क प्याकअप भन्ने पछाडि उहाँको के हुन्छ त्यस पछाडि?
लजम।
बाहिर घुम्न जाने हो
ए होइन, म त सुट सकेपछि घर जाउँ।
भने उहाँले रमाइलो कसरी गर्नुहुन्छ सुट सके पछाडि हुन्छ नि?
ए लाइक
सृष्टिजीलाई पनि थाहा हुन्छ धेरै।
ट्राभल, हामी ट्राभल गर्छ अनि अलि शान्त ठाउँहरू मनपर्छ। सो बन्दीपुर मेरो होम टाउन पनि हो, अनि सो त्यहाँ धेरै गइरहन्छ। अनि यतै वरिपरि नमोबुद्ध यस्तो यस्तो ठाउँहरू, क्वाइट ठाउँहरू रमाइलो लाग्छ।
सौगातजीलाई सोध्छु म होइन, प्याकअप भइसके पछाडि सृष्टिजी कसरी रमाइलो गर्नु?
त्यही हो हाम्रो त होइन, हामी दुवैजनासँगै नै हामी हुन्छौँ प्रायः जसो। अनि घुम्न जाने विशेष गरी हाम्रो त्यही नै होला हामी होइन। अनि पाटन जान्छौँ अलिक दिन बित्यो भने, त्यसपछि बेला बखतमा पशुपति गइरहेको हुन्छौँ, अनि बौद्ध गइरहेको हुन्छौँ होइन, यस्तै यस्तै हामी। अनि प्लस बाहिर अब भनौँ न नवबुद्ध भन्यो होइन, अहिले नगरकोटै गइरहेको थियो, बन्दीपुर गइरहेको हुन्छौँ, पोखरा गइरहेको हुन्छौँ। अनि अब थुप्रो ठाउँ राराहरू त हामी गइ नै सक्यौँ होइन, पर पर। अब त्यस्तै हजुर
त्यो उहाँको होम टाउन बन्दीपुर चाहिँ कस्तो लाग्छ सौगातजीलाई?
राम्रो लाग्छ। मैले उसलाई भनि पनि राखेको हुन्छु, हामीलाई अलिकति समय भयो भने हामी छिटो त्यहाँ गइ नै राखेको हुन्छौँ। धेरै धेरै गइराख्ने ठाउँ हो हाम्रो जस्तो लाग्छ बन्दीपुर चाहिँ। हजुर
सृष्टिजीलाई म एउटा क्वेसन गर्छु होइन, सौगातजी प्रायः जसो रिजर्भ बस्नुहुन्छ, अलिक कम बोल्नुहुन्छ होइन, यहाँले चाहिँ नोटिस गर्नुभएको उहाँको एकदमै इन्ट्रेस्टिङ रमाइलो हेबिट के छ? अब उहाँको फ्यान्सहरूलाई भनिदिनु पऱ्यो, मनपर्ने या त कुनै इन्ट्रेस्टिङ हेबिट कुनै नोटिस गर्नुभएको छ?
उहाँको लाइक बोल्नुहुन्छ, बोल्दैन भन्नु थाल्छ नि, तर
एकदम अलिक कम बोल्नुहुन्छ कम्पेरिटिभली होइन,
बोल्नुहुन्छ। अनि होइन बोल्नुहुन्छ, लाइक मजाले बोल्नुहुन्छ अनि हँसाउनुहुन्छ, सेन्स अफ ह्युमर राम्रो छ। अनि
कस्तो कस्तो कुराले हँसाउनुहुन्छ?
कस्तो गाह्रो अहिले लागेको कि त्यस्तो त्यस्तो टाइप।
एकअर्कालाई हेर्ने बित्तिकै एकअर्कालाई हेर्ने बित्तिकै हाँस्ने हो।
हामीले एकदम फिल्म एकदमै हेर्छौँ, लाइक होइन त्यो हो कि
हामी फिल्म चाहिँ हेर्छौँ, धेरै धेरै नै हेर्छौँ होला।
अलि त्यो हेर्दा हेर्दा अब के लाइक अब के हेर्ने भनेर फिल्मै सकिसक्यो।
केही छैन भन्ने जस्तो
यता सौगातजीलाई चाहिँ के छ, सृष्टिजीको एकदमै मन परेको या त इन्ट्रेस्टिङ लागेको हेबिट कुनै छ यहाँहरू अब हुन्छ नि सँगै हुँदा पछाडि थाहा पाउनु भएको कुराहरू त्यस्तो?
सबै रमाइलो लाग्छ मलाई त होइन। अब मलाई रमाइलो लाग्ने भएरै हामी सँगै छौँ जस्तो लाग्छ, उसलाई रमाइलो लाग्ने भएरै सबै कुरा रमाइलो लाग्छ र हामी धेरै समय बिताउन सक्छौँ जस्तो लाग्छ एक अर्कासँग।
यहाँहरूलाई चाहिँ होइन कति धेरैजनाले चाहिँ एउटा आइडियल कपाल पनि मान्नुहुन्छ होइन, यहाँहरूलाई त्यो ट्याग पनि दिनुभएको छ। र यो आइडियल कपाल हुनलाई चाहिँ के रहेछ त्यो मन्त्र हुन्छ नि, रिलेसनसिप एकदमै राम्रो टिकाउने मन्त्र चाहिँ के रहेछ?
खोइ त्यो त
एउटा पोइन्ट भन्नु
के होला सोच्दै गरेर म पनि भन्छु।
यहाँहरूलाई नै हेरेर चाहिँ होइन, यहाँहरूको चाहिँ कसरी टिकिरहेछ भन्ने क्वेसन होइन, यो आइडियल कपाल हुनलाई चाहिँ के हुनुपर्दो रहेछ त?
विश्वास त होला नि होइन, एकअर्कामा माया विश्वास त्यही नै होला जस्तो लाग्छ।
माया अनि त्यही
माया छ विश्वास छ त्यही त होला
माया विश्वास एकैचोटि।
फोनहरू यहाँहरूले कतिको चेक गर्नुहुन्छ एकअर्काको? माया विश्वासकै कुरा आयो होइन,
होइन। सामान्य त हेरिराखिन्छ भनौँ न, त्यसरी चेकै त गर्ने त होइन, तर भनौँ फोटो लिने, फोटो हेर्ने यताउति टाइपको त्यसरी सामान्य त्यस्तो चल्ने
सृष्टिजी कतिको हेर्नुहुन्छ सौगात?
त्यस्तो
मेसेन्जरहरू या त उहाँले त फेसबुक चलाउनुहुन्न होइन, त्यसो कुनै मेसेजहरू फोनमा
पनि छैन। हेर्नु भने उहाँले अघि इन्ट्रेस्टिङ कुरा भन्नुभयो नि, एक्चुली उहाँले यस्तो राम्रो फोटोहरू खिच्नुहुन्छ अनि उहाँको फोटोग्राफी मात्र नभए भिडियोजहरू के एज अ डिरेक्टर जस्तै लाइक राम्रो हुन्छ जस्तो लाग्छ पछि गएर। अनि पर्सपेक्टिभ कस्तो डिफ्रेन्ट अनि कस्तो अनयुजुअल पर्सपेक्टिभ बट ब्युटिफुल के, जो हामीले त्यही कुरालाई यसरी हेर्छौँ भने उहाँको पर्सपेक्टिभ कस्तो ब्युटिफुल हुन्छ क्या।
राम्रो एङ्गल हेर्नुहुन्छ मजाले
त्यो एकदमै इन्ट्रेस्टिङ। I think हाम्रो फर्स्टमा कुरा भएको नै त्यसरी नै थियो, फोटोग्राफी
त्यसरी नै होला।
स्टार्ट भयो।
त्यो देखेर पनि ओ वा भयो। त्यो एकदम इन्ट्रेस्टिङ त्यो छ, लाइक यस्तो अमेजिङ भिडियोजहरू खिच्नुहुन्छ, रियली रियली गुड।
पोखरामा यो होइन पोइ पऱ्यो कालेको सुटको बेलामा चाहिँ एकदमै रमाइलो भएको र अब पोइ पऱ्यो काले भन्ने बित्तिकै एकदमै याद आउने अब के रह्यो त सृष्टिजीको लागि?
मैले जिप लाइन याद आयो, हाम्रो ब्रेक भएको थियो अनि त्यसपछि हामी दुवैजना सारङकोटमा त्यहाँ जिप लाइन छ कि त्यहाँबाट, अनि सो हामीले जिप लाइनिङ गराएको थियो अनि एकदमै रमाइलो भएको थियो।
सँगै गर्नुभएको थियो
हजुर।
ओके, अब जाँदा जाँदै एउटा लास्ट क्वेसन गर्छु होइन। सौगातजी अलिकति रिजर्भ हुन्छ भने मैले अलिक कमै बोल्नुहुन्छ होइन पब्लिकमा चाहिँ होइन, अब सृष्टिसँग त बोल्नै पऱ्यो होइन। उहाँको फ्यामिली चाहिँ कस्तो छ? उहाँको फ्यामिली मेम्बरहरू होइन कस्तो हुनुहुन्छ उहाँहरू? दाजुभाइ दिदीबहिनी हुनुहुन्छ होला, मम्मी बाबाहरू, सृष्टिजीले चिनिसक्नुभयो होइन, कस्तो हुनुहुन्छ उहाँहरू?
उहाँहरू एकदमै लभिङ हुनुहुन्छ कि, एकदमै माया गर्ने, अनि लाइक आफ्नो फ्यामिली मेम्बर्सलाई मात्रै नभइकन एकदमै काइन्ड हार्टेड छ कि सबैजना। अनि बुवा कस्तो राम्रो स्टोरी टेलर हुनुहुन्छ उहाँको, अनि लाइक उहाँको बुवा जस्तै जस्तै लाग्छ उहाँ। त्यो एउटा रिजर्भ भए पनि अनि बोल्दाखेरि मिनिङफुल कुराहरू गर्नुहुन्छ, अनि पहिला पहिलाको स्टोरीहरू उहाँको सुन्दाखेरि जे कुरा गर्दा पनि कस्तो रमाइलो लाग्छ कि बुवाले कुरा गर्नुभएको कुराहरू जस सबैजना। अनि मम्मी यस्तो माया गर्नुहुन्छ, लाइक हुन्छ नि खाना खायो भनेर लाइक सानो सानो कुराहरू। अनि दिदीहरू रमाइलो हुनुहुन्छ, कजन आन्टीहरू सबैजना एकदमै रमाइलो।
सौगातजीलाई चाहिँ होइन सृष्टिजी कतिको घुलमिल भयो जस्तो लाग्छ आफ्नो फ्यामिलीमा?
त्यो हाम्रो भेट भइराखेको हुन्छ होइन। ऊ अब एकदम सजिलोसँग सबैसँग घुलमिल गर्ने एकदमै त्यस्तो सजिलो खालको छ होइन। त्यो अब त त्यो त भन्नै पर्दैन, अब त्यतिकै हेरेर तपाईँहरूलाई थाहा हुन्छ होला।
Thank you so much. यो रिलेसनसिप चाहिँ अझै राम्रो होस्, अझै गाढा होस् होइन, आइडियल कपाल अझै धेरैले मान्नु होइन। यहाँहरूको समयको लागि पनि thank you so much र यो गीतको लागि अल the very best.
धन्यवाद।
News Filmy, always exclusive.